कोरोना महामारीले उग्र रूप लिएपछि अस्पतालमा अक्सिजनको हाहाकार भएको छ। अक्सिजन अभावमा मृत्युदर बढ्न थालेपछि बजारमा माग अत्याधिक भएको हो। मुलुकभित्र दैनिक 8 देखि 9 हजार सिलिन्डर अक्सिजन उत्पादन भइरहेको छ, तर अक्सिजनको बजारमा करिब 25,000 अक्सिजन सिलिन्डरको छ। गम्भीर बिरामीको संख्या बढेपछि अस्पताललाई अक्सिजन पुर्याउन हम्मे हम्मे परेको छ। बिरामीका आफन्त अक्सिजन अक्सिजन भन्दै बिलौना गरिरहेका छन्। अक्सिजनको अभावमा वैशाख यता हजारभन्दा बढीको मृत्यु भइसकेको छ। दर्जनौं बिरामीहरू अक्सिजनको पर्खाइमा रहेका छन्। अक्सिजन समयमै नपुगे बिरामी जिउँदो रहन मुस्किल भइसकेको छ। अक्सिजनको चरम अभाव भएपछि बिरामीका आफन्त उद्योगमै पुगेर खरिद गर्न बाध्य बनेका छन्। उद्योगमै पुगे पनि अक्सिजन पाउन सकिने अवस्था छैन। दैनिक उत्पादनको दर र बजार मागबीच ठूलो असंगति छ। दैनिक उत्पादनभन्दा माग 3 गुणाले बढेपछि अब मुलुकभित्रको अक्सिजनको उत्पादनले थेग्न नसक्ने भएको हो।
जनरली अहिले हाम्रो सबै प्लान्टहरू लगभग फुल टाइम चलेको अवस्था छ र त्यो चलेको अवस्थामा पनि अहिले बजारको स्थिति देख्दाखेरि त्यो उत्पादनले पनि झन्डै नभ्याउने अवस्था देखिन्छ। समग्रमा अहिले हाम्रो उपत्यकाको मात्रै मैले कुरा गर्दाखेरि हामी 8वटा प्लान्ट रहेछ चालु अवस्था छ र दुईवटा प्लान्टहरू अरू रिपेयर भएर सञ्चालन हुँदै रहेको अवस्था छ। त्यसको थोरै उत्पादन छ भने हामी झन्डै 8-9 हजार के अरे टोटल सिलिन्डर चाहिँ हामी पर डे 8-9 हजार सिलिन्डर प्रडक्सन गरिरहेको अवस्था छ र त्यो सिलिन्डर उत्पादनले पनि बजारको माग थेग्न नसक्ने, हस्पिटलको माग थेग्न नसक्ने अवस्था रहेको छ। त्यसले गर्दा तत्काल रूपमा सरकारले यसको वैकल्पिक व्यवस्था गरिएन भने भयावह स्थिति आउने सम्भावना आजको दिनदेखि बढ्दै गएको देखिन्छ।
देशभर अक्सिजन उत्पादन गर्ने 22 उद्योग सञ्चालनमा छन्। यसमध्ये 8वटा उपत्यकामा मात्रै रहेका छन्। मुलुकभित्रका उद्योगको क्षमता दैनिक करिब 9,000 सिलिन्डर अक्सिजनको हो। यो तथ्याङ्कले के दर्शाउँछ भने उत्पादनको औसत दर र मागबीच ठूलो असन्तुलन छ। उत्पादन र मागबीच ठूलो असन्तुलन हुँदा अस्पतालमा अक्सिजनको हाहाकार भएको छ। यसरी अक्सिजनको चरम अभाव हुँदा जोहो गर्ने दायित्व राज्यको हो, तर मुलुकभरमा सरकारले अक्सिजनको अभाव नभएको हलुका जवाफ दिँदै आएको छ। सरकारले महामारीको अक्सिजनको विषयमा अनर्गल प्रचार भएको भन्दै आफ्नो बचाउ गरिरहेको छ। स्वदेशी उत्पादनले थेग्न नसक्ने भएपछि छिमेकीसँग हार गुहार पनि गरिरहेको छ। सरकारले जे जस्तो जवाफ दिए पनि, जे जे गरे पनि बजारमा अक्सिजनको अभाव 20बाट 19 भएको छैन। अक्सिजन लगायतका अत्यावश्यकको व्यवस्थापनमा सरकार चुक्दै गएको छ। यसरी महामारी नियन्त्रणमा सरकारी असफल हुँदै जाँदा मुलुकको स्वास्थ्य अवस्था क्रमशः ध्वस्त हुँदै गएको छ।
हाम्रो हेल्थ सिस्टम कोल्याप्स भइसकेको छ। यसको इक्जाम्पल मेरो हस्पिटलबाट म भन्छु। हामीलाई नेपाल सरकारले जिम्मा दिएको के थियो? तिमी मुटुको बिरामी हेरिदेऊ र मुटुको बिरामीले यदि कोभिड बिरामी लाग्यो भने त्यसको जिम्मा ल्याऊ। म अहिले पनि लिन सक्छु, तर मलाई अर्को हस्पिटलले पनि के जिम्मा लिइदियोस्, कोभिड मात्र भएका बिरामीलाई जिम्मा लिइदियोस्, म अहिले पनि जिम्मा लिन्छु, तर कसैले पनि जिम्मा लिन सक्दैन अहिले, किनभने हाम्रो सिस्टम कोल्याप्स भइसकेको छ। हामीले जति बेड बढाउनु पर्ने त्यो बेड बढाउन सक्ने अवस्थामै छैन। अब दुःखका साथ मैले के भन्छु भने किन कोल्याप्स भइरहेछ अझै भनेदेखि अहिले हाम्रो आइसियु सबैको आइसियु फुल छ, सबैको एचडियु फुल छ। हामीलाई बेड कुन बेलामा खाली हुन्छ? दुःखका साथ भन्नुपर्छ, त्यो बिरामी मऱ्यो भने मात्र खाली हुन्छ। हामीले आइसियु पनि बढाउन सक्दैनौँ, एचडियु पनि बढाउन सक्दैनौँ। अब यो हाम्रो सिस्टम कोल्याप्स भइसकेको छ। यो कसैले एक्सेप्ट नगर्नु भयो, म गर्छु।
गत वर्ष पनि कोरोना महामारीसँग मुलुक जुधेको अनुभव छ। महामारी पूर्ण रूपमा नियन्त्रणमा आइसकेको थिएन। गत वर्षको महामारी नियन्त्रणमा नआउँदै दोस्रो चरणको कोरोनाको लहर फैलियो। कोरोना दोस्रो चरणको लहरले मुलुकको स्वास्थ्य क्षेत्र ध्वस्त हुँदा पनि सरकारी सक्रियता अत्यन्तै धीमा गतिमा छ। महामारीको सन्नाटाकै बेला सबै खाले तयारीमा सरकार जुट्नुपर्ने हो, तर विडम्बना राज्य संयन्त्र महामारी दैलोमा पुनः आँधी झैँ बनेर आउँदा पनि आँखा उघार्न सकेको छैन। राज्यका स्वास्थ्य सम्बन्धी संयन्त्र नभएका पनि होइनन्, तर ती भएका संयन्त्रहरूको निकम्मापनले महामारी नियन्त्रणभन्दा बाहिर पुगेको छ। महामारी नियन्त्रण गर्नुपर्ने राज्य संयन्त्र दैनिक मृत्युको संख्या गिन्ती गरेर बसिरहेको छ। टिभी टुडे एचडी टेलिभिजन विशेष ब्युरोको सहयोगमा सङ्गीता थापा र विनिता केसी, काठमाडौँ।